दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमा आज फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द। समय अवधिभर हामीसँगै रहनुहोला। पछिल्लो समयको राजनीतिक अवस्था, देशको व्यथिति विसङ्गति, साथै अन्तरिम सरकारले फेरि 4 जना मन्त्री थपेको विषय र निर्वाचन वैशाखसम्म सार्ने रणनीति भएको समाचार आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। राजसंस्था पुनर्स्थापनाको मागमा राप्रपाले राखेका धारणादेखि रवि लामिछाने, कुलमान घिसिङ एकै ठाउँ आउने चर्चासम्मको आजको अपडेटमा रहनेछ। पूर्व गृहमन्त्री रमेश लेखक र ओली पक्राउको तयारीबारे पनि सरकारले निकै चासो व्यक्त गरिरहेको छ। यसबारेमा पनि जानकारी आजको अपडेटमा रहनेछ। हामी सकिरहनुहोस्। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। पाल्पाको निस्दी गाउँपालिका 4 चिउरी बासमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। उक्त दुर्घटनामा 8 जना घाइते भएका छन्। निस्दीको मित्याली स्थित अरुण खोलादेखि रामपुरतर्फ जाँदै गरेको लु 1 ज 3908 नम्बरको जीप शुक्रबार दिउँसो दुर्घटनामा परेको हो। दुर्घटनामा जीपमा सवार 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक होम प्रकाश चौधरीले जानकारी दिए। उनका अनुसार मृतक 3 जनाको पहिचान खुल्न बाँकी छ। दुर्घटनामा 8 जना घाइते भएका छन्। घाइतेको उद्धार गरी उपचारका लागि मध्यबिन्दु प्रादेशिक अस्पताल पूर्वी नवलपरासी पठाइएको सूचना अधिकारी चौधरीले बताए। दुर्घटनाको कारण भने खुल्न सकेको छैन। प्रहरी प्रशासनले थप अनुसन्धान जारी राखेको छ। त्यसगरी यता भने नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बैठक सुरु भएको हो। बैठकमा आगामी महाधिवेशनलाई लक्षित गर्दै पदाधिकारी र केन्द्रीय कमिटिको आकार वृद्धि, संगठनात्मक संरचना तथा समसामयिक राजनीतिक मुद्दाहरूमा गहन छलफल हुने बताइएको छ। बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सहभागीहरूले महाधिवेशनको प्रारम्भिक तयारीबारे प्रतिवेदन प्रस्तुत गर्ने र आवश्यक निर्णय लिने कार्यक्रम छ। साथै संसदीय गतिविधि, सरकारको नीति तथा अन्य विपक्षी दलहरूसँगको सम्बन्धबारे पनि छलफल हुन सक्ने बताइएको छ। त्यसैगरी पछिल्लो समयको नेपाली राजनीतिको उथलपुथलतासँगै सरकारले मन्त्री फेरि 4 जना थपेको छ। 10 मन्त्रालय सहित सरकार चलिरहेको थियो, फेरि 4 जना मन्त्री थपिएका छन्। हामीलाई भर्खरै मात्रै प्राप्त भए समाचार अनुसार फागुन 21 गतेका लागि घोषित मिति परिवर्तन हुने विषयमा कहीँ कतै औपचारिक विचार नआइरहेका बेला चुनावी मिति सार्न पनि सकिने संकेत सहितको विचार नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले शुक्रबार बिहान सार्वजनिक गरे। बुधबार साँझ सरकार र जेनजीबीच भएको सहमतिको प्रसङ्गलाई उठाएर महामन्त्री शर्माले चुनावको मितिको विषय जोडेका थिए। उनी भन्छन्, सरकार जेनजी सहमतिलाई स्वागत, दलहरू जोडको भोलिका लागि भरपर्दो बनाउन सरकार नचुक्नु पर्थ्यो। कानुनमा यो करेक्सन जरुरी छ। फागुन 21 होइन, समाधान र संविधान मूल प्रश्न हो। जेनजी अपनत्व गाँच्न र विश्वसनीय चुनावी वातावरण निर्माण गर्न परमा चुनाव वैशाखमा पुग्नुपर्ने केही विषय देखिएका छन्। महामन्त्री शर्माले यो लेखेको केही समयमा प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषद विस्तार गर्न लागेको सूचना आयो। मन्त्री परिषदको संख्या 11 जना भन्दा बढी नहुने यसअघि प्रधानमन्त्रीको अभिव्यक्ति आइसकेको थियो। प्रधानमन्त्री कार्कीले पूर्व बोलीबाट पछाडि हट्दै मन्त्री परिषदको आकार बढाएर 14 पुर्याएका छन्। मन्त्री परिषद विस्तारका लागि भइरहेको भित्री प्रयासको सुईको समेत नदिई अकस्मात मन्त्री नियुक्ति गरिएको छ। शुक्रबार थपिएका मन्त्रीहरूमा सरदा श्रेष्ठ, माधव चौलागाई, राजेन्द्र सिंह भण्डारी र कुमार इङ्नाम रहेका छन्। सरदालाई महिला तथा बालबालिका, चौलागाईलाई वन, भण्डारीलाई श्रम र इङ्नाम भूमि मन्त्रालयको जिम्मेवारी पाएका छन्। नवनियुक्त मन्त्रीहरूले राष्ट्रपति रामचन्द्र पौडेलबाट आज अपराह्न शपथ लिएका थिए। 9 कार्तिकमा तेस्रो पटक पुनर्गठन हुँदा 10 सदस्यीय रहेको मन्त्री परिषदलाई चौथो पटक विस्तार गरेर 14 सदस्यीय बनाइएको छ। सरकारले घोषणा गरेको मिति अनुसार चुनाव आउन अब बाँकी 3 महिना मात्रै बाँकी छ। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको बलि र सरकारले घोषित मितिमा चुनाव गराउन 82 दिन मात्रै बाँकी रहँदा अकस्मात मन्त्री परिषद विस्तार गर्दा चुनावको मिति सार्ने आशंका थपिएको छ। तर सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चुनाव तोकिएको मितिमै हुने बताएका छन्। उनले मन्त्री परिषद विस्तार प्रधानमन्त्रीलाई चुनावमा झन बढी फोकस हुनका लागि सहज होस् भनेर गरिएको बताए। सम्माननीय प्रधानमन्त्रीज्यू अलि बढी चुनाव केन्द्रित हुनका लागि उहाँको मन्त्रालयको कामको भार घटाउनका लागि मन्त्री परिषद विस्तार भएको हो। प्रधानमन्त्री कार्कीलाई मन्त्रीको संख्या थप्न जेनजी लगायतबाट पनि दबाब थियो। सुदूरपश्चिम र कर्णालीबाट मन्त्री बनाउनु पर्ने माग भइरहेको थियो। प्रधानमन्त्री कार्कीले सम्हालेका मन्त्रालयको संख्या थियो। परराष्ट्र, रक्षा, खानेपानी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, वन तथा वातावरण, संस्कृति, पर्यटन तथा नागरिक उडान, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री कार्कीकै काँधमा थियो। प्रधानमन्त्री कार्कीका प्रेस संयोजक रामबहादुर रावलले पनि सुदूरपश्चिम र कर्णाली क्षेत्रबाट मन्त्री बनाउनु पर्ने मागहरू उठिरहेको हुँदा प्रधानमन्त्री कार्कीले मन्त्री परिषद विस्तार गरेको जानकारी दिएका छन्। रावलले नेपाली खबरसँग भने सुदूरपश्चिम र कर्णाली लगायतका क्षेत्रबाट मन्त्री परिषदमा सहभागिता नभएको हुँदा जेनजीहरूबाट चासो व्यक्त हुँदै आएको थियो। त्यो चासोलाई सम्बोधन गर्न पनि प्रधानमन्त्रीले मन्त्री परिषदको विस्तार गर्नुभएको हो। प्रधानमन्त्रीले धेरै मन्त्रालय सम्हाल्दा चुनावी तयारी गर्न समेत असर हुने हुँदा मन्त्रालयको भार घटाइएको जानकारी गराइएको छ। चुनावी सरकार भएको हुँदा त्यसमै मुख्य गरी केन्द्रित हुनका लागि प्रधानमन्त्रीले आफूले सम्हालेका मन्त्रालय घटाएको बताइएको छ। यद्यपि परराष्ट्र, रक्षा लगायतका मन्त्रालय प्रधानमन्त्री कार्कीकै जिम्मामा रहेका छन्। प्रधानमन्त्रीका प्रेस संयोजक रावलले सुदूरपश्चिम र कर्णालीबाट मन्त्री थपेको दावी गरे पनि यो विषय आगामी चुनावको मिति र केही मन्त्री चुनावी प्रतिस्पर्धामा जाने विश्लेषणले मन्त्री परिषद विस्तार गरेको बुझाइ आम जनताले गरिराखेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राप्रपाले भन्यो राजसंस्था पुनर्स्थापना जनमत संग्रहबाट होइन सहमतिबाट हुनुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समिति बैठक 13 बुँदे निर्णय गर्दै आज समापन भएको छ। समसामयिक राजनीतिक विषयवस्तुहरूमा आफ्नो अडान स्पष्ट गर्दै बैठक सकिएको छ। राप्रपाले गत भदौ 23 र 24 गते भएको जेनजी विद्रोहलाई देशमा निरन्तर रूपमा विकसित निषेधको राजनीति, चरम भ्रष्टाचार, बेरोजगारी, संवैधानिक अङ्गहरूमाथिको दलीयकरण, सत्ता लिप्सा, सत्ता केन्द्रित वैदेशिक सम्बन्धको दुष्परिणाम भएको ठहर गरेको छ। पार्टीले भनेको छ, सतहमा हेर्दा भदौ 23 र 24 गतेको घटना अकल्पनीय जस्तो लागे पनि माथि उल्लेखित विकृति विसङ्गतिमा 35 देखि 36 वर्षदेखि नेपालको राजनीतिमा नेतृत्व गर्दै आएका मुख्य राजनीतिक दल र तिनका नेताहरूको संलग्नताका कारण नेपाली समाजमा उत्पन्न चरम निराशाले यस्तो भयानक विद्रोहको स्वरूप ग्रहण गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीले ठहर गरेको छ। अब यही असफल संविधान र संवैधानिक व्यवस्थाबाट मुलुकलाई जबरजस्त अगाडि बढाउने कोसिस गर्नु, राजनीतिक समस्याको समाधान नगरिकन र जेनजीको माग सम्बोधन नगरी आम निर्वाचनमा जाँदा मुलुक थप द्वन्द्वमा धकेलिने राप्रपाको धारणा छ। राप्रपाले आम निर्वाचन अघि नै परम्परागत शक्तिको प्रतिनिधि राजा राजनीतिक दल र जेनजी बीच नवीन समझदारीको बाटोबाट राष्ट्रिय सहमति निर्माण गर्नुपर्नेमा पुनः जोड दिएको छ। यसका सम्बन्धमा तत्काल सार्थक पहल र संवादका लागि सम्बद्ध सबै राजनीतिक दल र वर्तमान सरकारलाई आग्रह गरिएको छ। राजसंस्था पुनर्स्थापनाको सन्दर्भमा राप्रपाले आफूलाई जनमत संग्रहको विपक्षमा उभ्याएको छ। राप्रपाले भनेको छ, राप्रपाको परिकल्पनाको राजसंस्था पूर्ण संवैधानिक राजसंस्था हो र यो संस्थाको पुनर्स्थापना जनमत संग्रह वा कुनै रक्तपातको बाटोबाट होइन, राष्ट्रिय सहमतिको बाटोबाट हुनुपर्छ। हाम्रो परिकल्पनाको राजा राप्रपाको मात्र राजा होइन, देशको साझा राजा भएको राप्रपाले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। पछिल्लो समयमा पूर्व प्रधानमन्त्री सुशीला कार्की पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बयानका लागि यतिखेर आयोगले विभिन्न तयारी थालेको छ। सरकारले गत 23 र 24 भदौको आन्दोलनका क्रममा भएका घटनाहरूको छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठन गरेको जाँचबुझ आयोगले म्याद थप भएको छ। आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई के कसरी बयानमा लिने भन्ने सम्बन्धमा उपायको खोजी गरेको बताइएको छ। सरकार र जेनजी प्रतिनिधिहरूबीच भएको सहमति अनुसार बिहिबार बसेको मन्त्रीपरिषद बैठकले कार्यदेश थप गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिए। गृह मन्त्रालयका अनुसार पूर्व प्रधानमन्त्री ओलीले बयान नै दिन्न भन्ने अडान त्याग्नुपर्ने हुन्छ। आयोगका पदाधिकारीले ओलीको बयान के कसरी लिने र बयान दिन नआए के गर्ने भन्ने सम्बन्धमा गृह प्रशासनसँग कुनै पनि छलफल गरेका छैनन्। पूर्व प्रधानमन्त्रीलाई पक्राउ गर्ने विषय गृह प्रशासनमा पर्याप्त छलफल गरेर मात्रै अगाडि बढ्नुपर्नेमा गृह र प्रहरीका अधिकारीहरू करिब करिब एकमत देखिएका छन्। आगामी 21 फागुनमा तोकिएको निर्वाचनमा आवश्यक सुरक्षाको वातावरण बनाउने काम गृह मन्त्रालयको हो। ओलीलाई पक्राउ गर्दा सुरक्षाको वातावरण बिग्रन सक्ने र मुलुक मुठभेडतर्फ अगाडि बढ्न सक्ने विश्लेषण गृह प्रशासनले गरेको छ। त्यसैले यसमा वैकल्पिक उपाय अपनाउनु पर्ने र ओलीसँग लिखित बयान लिन सकिने विषयमा छलफल भइराखेको छ।